ल, it's a brand new day र अहिले बज्न नि कति बजिरहेको छ भने 7:16 in the morning, December 16 Monday भइरहेको छ। उठ्न नि उठिसकेको छ अनि आज मन्डे पनि हो, which means कि आज कति दिनपछि चाहिँ काम जानुपर्छ। First day back in work after हुन्छ नि 40 डेज। अब त्यही हो, अब उठ्न त उठिसकेको छ, तर त्यही भएर अब फ्रेसन अप चाहिँ हुनुपर्छ। अनि त्यसपछि चाहिँ चिया स्या खाएर मजासँग लुगा लाएर चाहिँ कामको लागि जानुपर्छ। मैले कामको ल्यापटप चाहिँ हिजो राति नै उसले मलाई सम्झाएको थियो, सो त्यही भएर मैले चार्ज गर्नको लागि चाहिँ राखिसकेको थिएँ अनि फुल्ली चार्ज भइ पनि सकेको छ। तर अब हुन्छ नि कति पछि त्यो ल्यापटप ओपन गरेको भएर सफ्टवेयर अपडेटदेखि लिएर भयो भरको नाना थरी कुराहरू त्यहाँनिर अहिले चाहिँ हुँदैछ। तर म अब फ्रेसन अप भएर अब निक्लिने बेलासम्ममा र पूजा गरेर चाहिँ कामको लागि निक्लिने बेलासम्ममा सबै कुरा भइसक्छ। नुहाउन त हिजो राति नै सुत्नुभन्दा अगाडि नुहाइसकेको थिएँ, जस्ट सो that आज बिहान चाहिँ केही गरेर ढिलो नहोस् भनेर। So that's good. So त्यही भएर अहिले चाहिँ फ्रेसन अप भइहाल्छु, पूजासुजा गरिहाल्छु अनि त्यसपछि चाहिँ हुन्छ नि कामको लागि निस्किनको लागि रेडी हुनुपर्छ। यहाँ घरमा फेरि के कारणले चाहिँ फायर अलार्म ट्रिगर भएको छ, टेस्टिङ टेस्टिङ त भन्दैछ, तर माइक्रोफोनमा चाहिँ हुन्छ नि एकदमै सानो आवाज आइरहेको छ क्या त्यो मान्छेले बोलेको। अनि हाम्रो एयरमेस चाहिँ युजली यस्तो आवाज आएको बेलामा के भयो भनेर चाहिँ हेर्नको लागि चाहिँ अलर्ट भएर आउँछ कि। तर भन्ने नै हो भने यो अपार्टमेन्टमा चाहिँ फर्स्ट टाइम यो फायर अलार्मको साउन्ड चाहिँ सुन्नेको हो। ल, अब यो बज्दै गर्छ, तर आफ्नो मर्निङ रिचुअल चाहिँ गरिहाल्नु पर्यो। ल, अब आफ्नो यहाँ ब्रेकफास्टको नाममा चाहिँ अब मर्निङ टी र अलिकति बिस्किट रेडी छ, यो खाइहाल्नु पर्यो। ल, मैले ब्याग स्याग बोकिसकेँ अनि म काम निस्किनको लागि फुल्ली रेडी भइसकेको छु। ल्यापटप स्यापटप सबै हालिसकेको छ। अब because कामको टाइममा त अब केही खिच्न मिल्दैन र काममा पनि केही खिच्न मिल्दैन, सो त्यही भएर चाहिँ म अब एकैचोटि जब कामबाट घर आउँछु नि त्यतिखेर मात्र खिच्न थाल्छु। अहिलेको लागि चाहिँ म अब गइहालेँ है त। ल, घर पनि आइसकेको छ र 7:23 PM भइरहेको छ र अलिकति ढिलो आइएको छ आज। आज ढिलो चाहिँ किन भयो भने मैले काम भ्याइसकेपछि चाहिँ साथीसँग क्याचअप गर्नको लागि चाहिँ काम बाहिर चाहिँ भेटेको थिएँ, सो त्यही भएर अलिकति ढिलो भएको हो। र प्लस मेरो आज चाहिँ हुन्छ नि खुट्टा अब यो ट्याटु यस्तो चिलाइरहेको छ यो जिन प्यान्टले गर्दाखेरि, सो त्यही भएर चाहिँ म के गर्छु भने क्विकली अब यहाँ बाथरुममा चाहिँ हुन्छ नि अब यो टबमा पानी खोलेर, चिसो पानी खोलेर एकछिन सेक्नु पर्यो अनि खुट्टालाई चाहिँ मजासँग भिजाउनु पर्यो।
A few hours later.
ल, अब चाहिँ हामीले डिनर खान लागिरहेको हो। बज्न पनि रातिको 9 बजेर 7 मिनट भइसकेको छ। अनि डिनरमा चाहिँ आज उसले कामबाट लिएर आएको डिनर छ, जुनमा चाहिँ चिउरा, चिकन छोइला अनि यो सादेको भटमास छ। अनि त्यसपछि हाम्रो यहाँनिर अब त्यो इभिनिङ टी जुन कामबाट घर आएपछि खाएको थिएन, अब यो चाहिँ खाइहाल्नु पर्यो। ल, अहिले चाहिँ कति बजिरहेको छ भने 10:50 PM भइसकेको छ र डिनर सिनर सबै खाइसकियो। र अहिले चाहिँ बेसिकली म यहाँनिर अब यो भ्लगको एन्डिङ क्लिप खिच्नको लागि आइरहेको हो होइन। अब आज खासै त्यति धेरै त केही खिचिएन किनभने आज त वर्किङ डे थियो। अनि अब 40 दिनको नेपालमा बिदापछि चाहिँ हुन्छ नि आज फर्स्ट डे काममा रिटर्न भइरहेको थिएँ। अनि काममा त आज रमाइलो त रमाइलो भयो होइन, तर बाफ्रे आज कति पछि काममा रिटर्न भएको, मान्छेहरूले चाहिँ हुन्छ नि ए यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर यति धेरै इन्फर्मेसनले ओभरलोड गरे कि कुरै नगरौँ। कति दिनपछि काममा फर्केको छ, यसलाई इमेल्सहरूमा क्याचअप गर्न दिउँ भनेर त त्यसरी त कसैले पनि सोचेन क्या। उनीहरूले आफूले यो पनि भनेको छ त्यो पनि भनेको छ, यो गर्नुपर्छ यो मिलाउनुपर्छ भनेर इन्फर्मेसन दिएको दैछ होइन। अनि मेरो त्यत्रो इमेल मेसेजेसहरू के के नाना थरीको कुरामा क्याचअप गर्नु छ। अनि मेजोरिटी अफ the मेरो आजको दिन on the top of everything else मिटिङै meeting थियो। सो एकदमै हेक्टिकै भइरहेको थियो, तर अगेन रमाइलै थियो होइन। अनि त्यही भएर चाहिँ हुन्छ नि मैले चाहिँ ल ठिकै छ अब आज गर्नु जति चाहिँ गरिसकियो। अनि त्यही 5 बजेतिर चाहिँ हुन्छ नि कामबाट एकजना साथीसँग निस्केर त्यो साथीसँग क्याचअप गर्नको लागि एउटा बारमा गएर मजासँग क्याचअप गऱ्यौँ। अनि त्यसपछि मात्र घर आएको हो। त्यही भएर आज घर आउन स्लाइटली ढिलो भएको थियो। अनि साथीसँग क्याचअप गरेर घर आउँदाखेरिसम्ममा त मेरो यो ट्याटु हानेको खुट्टा छ नि त्यो त यस्तो नमजाले इच गरिरहेको थियो कि कुरै नगरौँ। अब त्यो फ्रेस ट्याटुहरूमा यो इचिनेस त एकदमै नर्मलै हो, तर एकदमै इची भइरहेको थियो। अनि मैले जिन प्यान्ट लाएर काम गएको थिएँ, which is a very bad combo. मैले हाफ प्यान्ट लाएर गएको भए it would have been better, तर घाममा फेरि हुन्छ नि त्यो ट्याटुमा घाम पर्छ हाफ प्यान्ट लगाएको बेलामा, so that's not gonna be ideal भनेर चाहिँ मैले चाहिँ हुन्छ नि त्यो ट्याटुलाई चाहिँ हुन्छ नि घामबाट बचाउनुको लागि फुल प्यान्ट लाएर गएको थिएँ। तर बाफ्रे घर आउने बित्तिकै यस्तो इची भएको थियो कि म म त सिधै हुन्छ नि बाथरुम गएर टबमा चिसो पानी खोलेर, चिसो भन्नाले अलिकति लुक वार्म वाटर, अनि त्यो पानी खोलेर टबलाई भरेँ। अनि त्यसपछि हुन्छ नि म एक घन्टा जति चाहिँ त्यो टबमा आफ्नो पुरा जिउ चाहिँ हुन्छ नि सबमर्ज गरेर बसेँ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो इचिनेसको फिलिङ चाहिँ बिस्तारै बिस्तारै हट्दै गयो क्या। अनि एक घन्टा टबमा बिताइसकेपछि चाहिँ त्यसपछि चाहिँ मजासँग उठेर हुन्छ नि अनि त्यसपछि चाहिँ डिनर गरेको हो। आज त्यो इचिनेसले मलाई यतिसम्मको सतायो कि होइन, मैले पुजै गर्न बिर्सेँ अनि पुजै नगरिकन डिनर खाइछु क्या। अनि अहिले भर्खर अहिले यो रेकर्डिङ गरिरहेको बेलामा जब मैले समराइज गर्दैछु नि, तब चाहिँ मलाई याद आएको क्या कि मैले आज पुजै गर्न बिर्सेछु रातिको भनेर क्या। तर ठिकै छ, अब कहिलेकाहीँ त त्यस्तो भइ नै हाल्छ होइन। अनि अब आज काममा हुन्छ नि त्यस्तो हेक्टिक भइरहेको बेलामा चाहिँ मलाई दिमागमा चाहिँ बेला बेलामा चाहिँ सोच आइरहेको थियो क्या होइन, कि मैले यो एक हप्ता छ नि, अब आज मन्डे, यो मन्डेदेखि फ्राइडेको विक पनि हुन्छ नि मैले एडिसनल बिदा चाहिँ लिएको भए हुन्थ्यो भइरहेको थियो क्या। र किन चाहिँ लिएको भए हुन्थ्यो भइरहेको थियो भने अब लिएको भए त हामी नेपालमै हुन्थ्यो अनि हामी अस्ट्रेलिया चाहिँ मोस्ट लाइकली हुन्छ नि जनवरीको फर्स्ट विकमा आउँथ्यो होला क्या, किनभने अब यो मन्डेदेखि फ्राइडेसम्म काम छ अनि त्यसपछि 2 हप्ता चाहिँ क्रिसमसको बिदा छ क्या। अनि क्रिसमस र न्यु इयरको बिदा हुन्छ होइन, अनि धेरैजना जसो मान्छेले यो बिदा लिन्छै लिन्छ क्या, which means कि अब काममा पनि त्यति धेरै काम हुँदैन। सो एसेन्सियली मैले यो मन्डेदेखि फ्राइडे बिदा लिएको भए मेरो त्यसपछिको 2 हप्ता पनि अझ बिदा हुन्थ्यो। अनि हामीले त्यो हुन्छ नि नेपालमा ट्रिप एक्सटेन्ड गरेर नेपालमै सबैजनासँग बसेर टाइम स्पेन्ड गर्न मिल्थ्यो। तर हामीले त्यो चाहिँ किन नगरेको भने, किनभने अब हाम्रो एयरमेस चाहिँ हुन्छ नि 40 दिनसम्म एउटा बोर्डिङ हाउसले हेरिरहेको थियो क्या होइन। अनि हामीले त्यो बोर्डिङ हाउसलाई चाहिँ 40 दिनको लागि चाहिँ पे गरेको थियो 2700 अस्ट्रेलियन डलर्स। अनि त्यो भनेको चाहिँ जस्ट एयरमेसलाई हेरिदिने पे मात्र हो क्या होइन। अनि अब हामीले केही गरेर हाम्रो ट्रिप नेपालमा एक्सटेन्ड गरेको भए that would also mean कि हामीले एयरमेसलाई पनि हेर्दै है भनेर बोर्डिङ हाउसलाई चाहिँ हुन्छ नि ल त्यसको एयरमेसको स्टे पनि एक्सटेन्ड गर्दै भन्नु पर्थ्यो, which means कि त्यो 2700को पे जुन चाहिँ त्यो 40 दिनको लागि थियो that would also increase depending on the amount of days त्यो बोर्डिङ हाउसले चाहिँ एयरमेसलाई हेरिदिनु पर्थ्यो। अनि हामी जनवरीमा चाहिँ हुन्छ नि अब नेपालबाट अस्ट्रेलिया फर्किने भइदिएको भए फर्स्ट विक अफ जनवरीमा फर्किने भइदिए भए क्रिसमसको चार्ज पनि हानिदिन्थ्यो यो एयरमेसलाई चाहिँ हुन्छ नि त्यो क्रिसमसको पिरियडमा पनि हेरिदिएको भनेर बोर्डिङ हाउसले। अनि क्रिसमसमा त यिनीहरूको हुन्छ नि टाइम्स 2 टाइम्स 2.5 चार्ज गर्छ क्या। अब त्यो 40 दिनको लागि 2700 अस्ट्रेलियन डलर्स तिरेको हो भने just multiply that by 2, अनि एयरमेसलाई क्रिसमसभरि हेरेको चाहिँ चार्ज चाहिँ हुन्छ नि रफली त्यति नै हुन्थ्यो होला, मेबी स्लाइटली अलिकति बढी नै लाग्थ्यो होला, सो अलमोस्ट डबलै भनौँ न होइन। अनि अब त्यो त एकदमै एक्सपेन्सिभ हुन्थ्यो होइन। अब it would have been cheaper to take Hermes to Nepal with us क्या। तर अब हामीले त्यो गरेन किनभने नेपाल लिएर जान त सजिलो छ होइन, तर नेपालबाट फेरि यता अस्ट्रेलिया कुकुर ल्याउनको लागि चाहिँ धेरै गाह्रो छ र धेरै कस्टली छ क्या। सो त्यही भएर पनि हामीले एयरमेसलाई लिएर चाहिँ नगएको हो नेपाल। तर अब केही गरेर हामीले चाहिँ हुन्छ नि अब स्टे ब्याक गर्ने अनि आफ्नो बिदा एक्सटेन्ड गर्ने भइदिएको भए चाहिँ एयरमेसको बोर्डिङ हाउसको स्टे चाहिँ एकदमै कस्टली हुन्थ्यो। त्यो 2700 अस्ट्रेलियन डलर्स त्यो 40 दिनको लागि अलरेडी कस्टली थियो। तर अब एक्सटेन्ड गर्नु परेको भए चाहिँ टाइम्स 2 टाइम्स 2.5 चाहिँ हुन्थ्यो, किनभने अब अभियसली त्यो बोर्डिङ हाउसमा पनि अब कुकुर भयो भने त अब त्यो हुन्छ नि बिजनेस हो, अनि अब त्यो बिजनेसले इम्प्लोइजहरू राख्नुपर्छ। अनि यहाँनिर अस्ट्रेलियामा चाहिँ कस्तो छ भने पब्लिक हलिडेमा कुनै पनि इम्प्लोइले काम गर्छ भने चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको नर्मल आवरली वेजेसमा टाइम्स 2.5ले मल्टिप्लाई गरेर दिनुपर्छ क्या। सो कसैले नर्मली हुन्छ नि अब आवरली $20 कमाउँछ भने पब्लिक हलिडेमा उनीहरूले अब 20 टाइम्स 2.5 गरेर चाहिँ त्यो दरले कमाउँछ क्या। अनि अब अभियसली बिजनेसलाई हुन्छ नि क्रिसमस टाइममा कोही इम्प्लोइ राख्नु पर्यो भने त महँगो पर्यो। सो त्यही अनुसारले हुन्छ नि उनीहरूले अब कस्टलाई हुन्छ नि अफसेट गर्नको लागि कस्टमर्सलाई पनि बढी चार्ज गर्छ। अनि अब त्यो त हाम्रो लागि त इन्सेनै भइदिन्थ्यो नि त होइन। So it was much better for us to हुन्छ नि अब त्यो नेपालमा अब त्यो 40 दिनको बिदा भ्याएर फर्किनै बेस्ट थियो क्या। सो त्यही भएर पनि हामी फर्केको हो। अनि अब सिडनीमा आइसकेपछि अब यो मन्डे टु फ्राइडे पनि यत्तिकै बिदा किन लिने, घरैमा त बस्ने हो, रेस्टै गरेर बस्ने हो, बिना सित्तीको फेरि लिभ मात्र माइनसमा जान्छ। त्यो भनेर चाहिँ हामीले चाहिँ हुन्छ नि आज मन्डेदेखि चाहिँ हामी दुवैजना चाहिँ ब्याक टु वर्क भएको हो। अनि त्यही भएर एकदमै हेक्टिकै भयो होइन, बाफ्रे कुरै नगरौँ। अब भोलि पनि कतिको हेक्टिक हुन्छ त्यो मलाई थाहा छैन। अलरेडी डेलिभरेबल्स छ जुन मैले हुन्छ नि आज कति दिनपछि फर्स्ट डे वर्कमा गएको, अनि भोलि नै मेरो लागि टन्नै डेलिभरेबल्स छ जुन मैले भ्याउनु पर्छ र कति त मैले भ्याएँ, कति त भ्याउन बाँकी नै छ। अनि इमेल्सहरू अझ पनि क्याचअप गर्न बाँकी नै छ। त्यस्तै 1500 1600वटा अनरेड इमेल्स अझ पनि छ। आज काममै मैले 200-300 इमेल त पढेर पनि भ्याएँ, रिस्पोन्ड पनि गरेर भ्याएँ, तर अझ 1500-1600वटा इमेल्स बाँकी नै छ होइन, जुन अब म भोलि फेरि हेर्छु। अघि न अहिले यहाँ सोफामा बसेको बेलामा पनि एक दुईवटा इमेल्स हेर्दै रिप्लाई गर्दै त बसिरहेको थिएँ, तर ठिकै छ, अब यो त बिस्तारै बिस्तारै हुँदै जान्छ, तर that's life होइन। अनि आजको दिन चाहिँ मेरो त्यसरी नै बितेको छ। तर जे जस्तो भए पनि first day of work after 40 days of leave चाहिँ अब हुन्छ नि राम्रै भयो भन्छु ओभरअल, जे जस्तो बिजी जे जस्तो हेक्टिक भए पनि। अनि त्यही भएर पनि आज खासै केही खिच्न पनि मिलेन, तर अब युजली म काम गएको दिन मैले खासै केही खिच्न मिल्दैन, तर तर त्यही पनि म सकेसम्म डकुमेन्ट गर्न खोज्छु आफ्नो दिन, होइन, जस्ट सो that फ्युचरमा हेर्न अलिकति भए पनि इन्ट्रेस्टिङ होला, अरू हुन्छ नि, ए मैले यस्तो गरेर रहेछु भन्ने थाहा हुन्छ होला भनेर चाहिँ मैले क्याप्चर चाहिँ गर्न खोज्छु अलिकति भए पनि। तर ठिकै छ, अब आजको दिन त्यसरी नै बितेको छ, होइन। अब त्यही हो, अब यो भिडियो एन्ड गरेर एडिट गर्न पनि थाल्छु। अनि एडिट गरेर हुन्छ नि युट्युबमा अब अपलोड गर्नको लागि स्केड्युल गर्न छोडिदिएर त्यसपछि चाहिँ आफू सुत्न नि जान्छु। अनि त्यसपछि भोलि बिहान उठेपछि त फेरि ब्याक टु नर्मल, होइन, काम जाने, काम भ्याएर घर आउने, अनि त्यस्तै हो। अब यो नर्मल हुन्छ जबसम्म अर्को बिदा आउँदैन, it's gonna be same thing repeating daily। तर ठिकै छ, अब त्यति भन्दै आजको लागि म यो भिडियो यहीँ एन्ड गर्छु। So with that being said, thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.